नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। कतारका अमिर Sheikh Tamim bin Hamad Al Thani अहिले नेपालको राजकीय भ्रमणमा छन्। राष्ट्रपति रामचन्द्र पौडेलको निमन्त्रणामा नेपाल आएका उनले राष्ट्रपति पौडेलसँग भेटवार्ता गरिसकेका छन्। आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गर्ने र त्यसपछि नेपाल र कतारबीच केही सम्झौतामा हस्ताक्षर हुने बताइएको छ। नेपाल र कतारबीच सन् 1977मा कूटनीतिक सम्बन्ध स्थापित भएको थियो। नेपालबाट कतारमा बारम्बार उच्चस्तरीय भ्रमण हुने गरेको भए पनि कतारी राज्य प्रमुखको नेपाल आगमन भने यो पहिलो पटक हो। यसकारण पनि कतारी अमिरको भ्रमणलाई निकै महत्त्वपूर्ण मानिएको छ। आजको छ प्रश्नमा कतारी अमिरको नेपाल भ्रमणको सम्बन्धमा संवाद गर्नेछौँ र त्यसको लागि हामीले आमन्त्रण गरेका छौँ पूर्वराजदूत डाक्टर रामभक्त ठाकुरलाई। कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब अहिले यो भ्रमणको सम्बन्धमा चाहिँ नेपालबाट बारम्बार उच्चस्तरीय भ्रमण कतारमा भइराखेको र कतारबाट चाहिँ पहिलो पटक त्यहाँका अमिर चाहिँ राजा चाहिँ नेपालमा आउनुभएको, यो आफैमा चाहिँ निकै ठुलो कुरा हो, निकै राम्रो कुरा हो, निकै महत्त्वपूर्ण कुरा दुई देशको सम्बन्ध विस्तारको लागि, समधुर बनाउनको लागि भन्ने छ। यहाँले कसरी हेर्नु भएको छ?
हो, यसलाई त अन्यथा लिनु हुँदैन, किनभने नेपाल र चाहिँ कतारको जो सम्बन्ध छ यो चाहिँ हामीले 1997मै उ गरेको हो सम्बन्ध। र अहिले हाम्रा यति श्रमिकहरू त्यहाँ जाँदै हुनुहुन्छ, त्योसँग चाहिँ एक किसिमको चाहिँ जुन रेमिटेन्सका सम्बन्धहरू छन्, यसबले गर्दाखेरि कतार अहिले हाम्रो लागि एउटा महत्त्वपूर्ण देश ठहरिन्छ। तर स्वयं पनि म चाहिँ मजदुर पठाएर नेपालको सम्बन्ध राम्रो भन्ने पक्षमा छैन, म यसलाई राम्रो मान्दिनँ। तैपनि अहिले चाहिँ हाम्रो जुन देशको दयनीय अवस्था छ त्यसबाट उम्किने, त्यो सङ्कट पार गर्ने एउटा साधनको रूपमा, क्षणिक निकासाको रूपमा यसलाई चाहिँ हामी बुझ्न सक्छौँ। तैपनि कतारसँग चाहिँ श्रम सम्झौता भन्दा पनि कतार एक धनिक देश हो र उसँग धेरै प्रविधिहरू पनि आइसकेका छ। नेपालले चाहिँ त्यसको प्रयोग गर्नुपर्छ। नेपालमा चाहिँ इन्भेस्टमेन्टको जरुरत छ। हामी कति कति योजनाहरू हामी सुरु गर्न सकिरहेका छैनौँ, त्यसमा चाहिँ इन्भेस्टमेन्टमा आउनुहोस्। हाम्रो पानी छ, हाम्रो पर्यटन छ, व्यापार धेरै बढाउन सक्छौँ। यस्तो कुरामा चाहिँ सजीव तरिकाले आएको राम्रो। त्यसलाई यसरी बुझौँ र यसलाई यसरी प्रयोग गरौँ।
जस्तो यहाँले भन्नुभयो श्रमसँग जोडिएर स्थापित भएको एक प्रकारको सम्बन्ध छँदैछ। अब यो भ्रमणपछि हाम्रो सम्बन्ध त्यो विस्तार, सहकार्य र सहयात्राको कुरा चाहिँ विस्तार भएर त्यो लगानीमा, व्यापारमा आउनु पर्यो भन्दै गर्दाखेरि अहिलेको यो भ्रमणले चाहिँ लगानी विस्तारको कुरा होला अथवा सहकार्य विस्तारको कुरामा चाहिँ कतिको त्यतातर्फ कतिको उन्मुख भएको पाउनुभयो कुराकानीहरू, छलफलहरू?
हेर्नु, 2005मा के भयो भने 2005मा हामीले श्रम सम्झौता गऱ्यौँ। त्यसबेला चाहिँ रमेशनाथ पाण्डे परराष्ट्र मन्त्री हुनुहुन्थ्यो र राजा ज्ञानेन्द्रकै टाइम हो त्यो। त्यसबेला चाहिँ G77 को चाहिँ समिट दोहामा भएको थियो। राजा ज्ञानेन्द्रसँग म पनि गएको थिएँ, चिफ अफ प्रोटोकल थिएँ म। र त्यसबेला त्यो समिटमा भाग लिएर त्यसपछि त्यहाँ नेपालको व्यापारको एउटा मण्डप नै बनेको थियो। त्यो मण्डपमा नेपालका जति उत्पादित वस्तुहरू थिए सबै हामीले त्यहाँ प्रदर्शन गरेका थियौँ। त्यो हाम्रो च्याम्बर अफ कमर्सले त्यसमा मद्दत गरेको थियो। त्यस किसिमले हामीले नेपाललाई प्रोजेक्ट गर्न खोजेका थियौँ कि नेपालबाट हामी के के चिज पठाउन सक्छौँ, त्यहाँको मान्छेलाई के चाहिन्छ। र त्यसै बेला पनि फेरि चाहिँ श्रम सम्झौता पनि भयो कि चाहिँ यदि श्रमिक हाम्रो आउँछन् भने ढङ्गले बसुन्, उनलाई चाहिँ उचित व्यवहार होस्, उचित सम्मान होस्, अथवा चाहिँ पारिश्रमिक पनि राम्रै मिलोस्, उसलाई कुनै दुःख नहोस् भनेर चाहिँ त्यस किसिमले चाहिँ त्यो सम्झौता पनि गरेको। तर आज चाहिँ 2005मा गरेको सम्झौता अहिलेसम्म चाहिँ रिन्यू भएको छैन। नेपाली श्रमिक जो गइरहेछन् एउटा त्यो जानै दुःखद हो। हामीले मान्छे बेचेर खाइरहेछौँ भनेपछि हामीलाई लाज लाग्नुपर्ने हो। तर यदि त्यही अवस्था छ भने यसबाट निस्किने उपाय गर्नुपर्छ। त्यो उपाय हामीले गरेको देखिरहेका छैनौँ।
तर अहिले पनि नहुने भन्ने नै कुरा आएको छ।
अहिले पनि सरकार तयार छैन। अहिले त्यो श्रमिकलाई नै कसरी राख्ने, अझ राम्रो मैले यति सम्झौता गरेर आएँ, अब यति लाख जान्छ भनेर हामी नाक फुलाउने, छाती फुलाउने नेपाली भयौँ, हामी त्यस्तो डिप्लोमेट भयौँ। जबकि यो लाजको कुरा हो कि तपाईँ आफ्नो नेपालीले बेचेर अथवा चाहिँ सम्झौता गरेर आएर चाहिँ मैले खुब काम गरेँ भनेर गर्व गर्नुहुन्छ, यो दुःखको कुरा हो। तर के भने अहिले आवश्यकता पर्न सक्छ, दुःख परेको छ हामीलाई भनेपछि यसलाई चाहिँ एउटा चाहिँ ढङ्गले चाहिँ एउटा अप्टिमम तरिकाले त्यसलाई मिलाउनुहोस्। उसले चाहिँ मानवीय चाहिँ अधिकारहरू त्यहाँ पाउनुपर्छ। तर बिस्तारै बिस्तारै त्यो कतारको जो क्षमता छ, त्यसमा प्रविधि छ, त्यसमा पैसा छ, त्यसमा खेलकुदका छन्, साइन्सका छन्, जो एउटा दुईवटा एग्रिमेन्ट अहिले भइरहेकै छ, अझ चारवटा के हुन्छ भन्ने थाहा छैन, सरकार अहिले पनि विचार गरिरहेछ। यस्तो कुनै राजकीय भ्रमण हुँदैन जहाँ चाहिँ मान्छेलाई पहिलेदेखि थाहा नै छैन, अहिले विचार नै भइरहेछ, केही सम्झौताहरू भन्छन्। त त्यसलाई राजकीय भ्रमण किन गरेको? तपाईँले अफिसियल भ्रमण भनेको हुन्थ्यो, तर राजकीय भ्रमण भनेको चाहिँ यस्तो हुँदैन, यसको नेचर त्यस्तो होइन।
भनेपछि
सबै चिज चाहिँ तयार हुन्छ, हामी यो यो गर्छौँ ऊ गर्छौँ भनेर पहिले नै जनताले बताइसकेका हुन्छ, हामी यो यो कुरा गर्दैछौँ। त्योभन्दा पहिले बहस भइरहेको हुन्छ। यहाँ कहिले बहस गऱ्यौँ हामीले, कतार आउँदै हुनुहुन्छ, हामीले के के गर्नुपर्छ, कसो गर्नुपर्छ, मतलब छैन। एकैचोटि रातारातै बसेर के के सपना आउँछ, कहाँ कहाँबाट फोन आउँछ, त्यो गरेर त्यस्तो गरेर देश चल्छ। त्यसैले यो एउटा अवसर हो, तर नेपालले यो अवसरलाई राम्रो लिन जानेको छैन। न हाम्रो प्रविधि छ, न हाम्रो मान्छे त्यसको कमिटेड देख्दिनँ।
अब यहाँले दुईवटा पाटोमा चाहिँ यो भ्रमणलाई हेर्दाखेरि एउटा त हाम्रा श्रमिकहरू उहाँ अहिले कतारमा रहेका छन्, त्यहाँ काम गरिराखेका छन्, उनीहरूकै विषयमा मानवाधिकार उल्लङ्घनको विषयमा चाहिँ त्यो नेपालको सञ्चार माध्यम मात्र होइन, अन्तर्राष्ट्रिय सञ्चार माध्यममा पनि आयो त्यो कुराहरू। त्यो विषयमा पनि उनीहरूको हकहितको लागि पनि हामीले यो भ्रमणमा बोल्न सकेनौँ अथवा श्रम सम्झौता त्यो कुरा नवीकरणको सम्बन्धमा पनि कुराहरू राख्न सकेनौँ भने अर्कोतर्फ त्यो बाहेक अन्य विषयवस्तुहरू के कसरी जान्छ भन्ने विषयमा पनि हाम्रो त्यो एजेन्डामा पनि प्रष्टता भएन भनिसकेपछि यसलाई अब सफलता उन्मुख मान्ने कि के मान्ने, कसरी बुझ्ने त?
होइन, सफलता त यो आफैले मुखले चाहिँ म सफल भएँ भन्ने हुन्छ, तर वास्तवमा चाहिँ के भने एउटा चाहिँ मध्य त्यो पश्चिम एसियाबाट या त्यहाँ गल्फ स्टेटबाट या मध्य त्यसलाई चाहिँ हामी खाडीबाट एउटा अमिर आउनु, देशको हेड अफ स्टेट आउनु भनेको एउटा राम्रो कुरा हो।
आउनु मात्रै पनि फेरि
आजसम्म आएका थिएनन्, यो पहिला भ्रमण हो यत्रो ठुलो। जबकि हाम्रो चाहिँ रामवरण यादव राष्ट्रपति जानुभयो, विद्यादेवी भण्डारी राष्ट्रपति जानुभयो, यति धडाधड हाम्रो राष्ट्रपति त्यहाँबाट रिटर्न भिजिट केही हुँदैन र हामी मात्रै गइरहेछौँ भनेपछि यो अर्को किसिमको चाहिँ डिप्लोमेटिक हार या श्रमको कुरा हो कि हाम्रो मान्छे मात्रै गइरहेछ, उताबाट कसैले रिटर्न दिइरहेछैन, भनेकै छैन, हामी यति नमस्ते गर्न किन जानु पर्यो? यो त कुनै दुईवटा देशको सम्बन्ध यस्तो हुँदैन। त बल्ल आउनुभयो, त्यसैले यसलाई चाहिँ हामीले अमूल्यन गर्नु हुँदैन। तर यसलाई कसरी उपयोग गर्ने भन्ने जान्नुपर्छ। जो चाहिँ हाम्रो सरकार
नेपाली पक्षबाट चाहिँ हाम्रो तयारी पर्याप्त देखिएन।
एकदम छैन। एउटा त हामीले त्यो 2005 को चाहिँ श्रम सम्झौता रिन्यू गर्नु पर्थ्यो, ह्युमेनिटेरियन जति त्यहाँ फ्याक्टहरू छन् त्यसलाई चाहिँ माथि ल्याउनु पर्थ्यो। अब चाहिँ दुनियाँका मान्छेहरूले चाहिँ क्रिटिसाइज गरिरहेछ, जति चाहिँ इन्टरनेसनल फोरमहरू छन् कि चाहिँ त्यहाँ चाहिँ श्रमिकहरूलाई दुःख हुन्छ, हाम्रै श्रमिकलाई दुःख भइरहेछ भने हामी नेपालीबाट सुनिरहेका छौँ। 541 जना त मृत्यु 5 वर्षमा भयो, त्यहाँ सुत्न पाउँदैन, मेडिकल छैन, इन्सुरेन्स छैन, दबाईको छैन। त्यस्तो गरेर नेपालीले चाहिँ नि नखाई नखाइकन पठाएको पैसा यहाँ आएर हामी चाहिँ स्यालेरी खान्छौँ, गाडी चढ्छौँ र नाक ठुलो गरेर गर्छौँ भने यो लाजको कुरा हो। त त्यसलाई चाहिँ तपाईँले एउटा चाहिँ अवसरमा बदल्नुहोस्। हाम्रो छोराछोरीहरू, हाम्रो भाइ दाजुभाइहरू गएर रगत बेचेर ल्याए पनि त्यो पैसालाई उपयोग गर्नुहोस् यहाँ। र अर्को कुरा भने त्यो अमिर आउनुभएको छ, त्यसको चाहिँ जे जे प्रविधि छ, जे पैसा छ, त्यसलाई तपाईँ टुरिज्ममा बढाउनुहोस्, ट्रेडमा चाहिँ बढाउनुहोस्, इन्डस्ट्री खोल्नमा लगाउनुहोस्। यत्रो चाहिँ हाम्रो इन्भेस्टमेन्ट चाहिँ जलस्रोतमा चाहिएको छ, त्यसमा लगाउनुहोस्। यो चाहिँ एउटा चाहिँ बहुत सकारात्मक र राम्रो हुन्छ जो हाम्रो सम्बन्ध जो दुईजनाको छ त्यो बढाउनु।
अब हामीले व्यापारको कुरा, लगानीको कुरा गर्दै गर्दाखेरि चाहिँ नेपालमा जो कुराहरू उत्पादन हुन्छ र त्यसको बजार चाहिँ कतारमा के के कुरामा हामी सहकार्य गर्न सक्छौँ अहिले
जस्तो चाहिँ हेर्नु न, मैले भने नि 2005 मा राजा ज्ञानेन्द्र जाँदाखेरि त्यहाँ G77 को समिट पनि भएको थियो र त्यहाँ नेपाली मण्डप पनि बनेको थियो।
के के कुराहरू त्यति बेला आयो?
त्यहाँ जम्मै जसो हाम्रो चिया, कफी, अन्न पानी, कपडा लत्ता जे जे नेपालमा त्यस बेला बन्थ्यो, त्यस बेला त काफी चिज बन्थ्यो नि। अहिले पो सबै फ्याक्ट्री बन्द गरेर चाहिँ बेचेर खाए, त्यस बेला त थियो त। त्यो सबै चिज हामीले चाहिँ ठुलो मण्डप बनाएर त्यहाँ भिजिट गराएको, मान्छे त्यहाँ पनि आएर हेरे त सबै, ओहो यस्तो रहेछ।
तर त्यो हामीले बढाउन सकेनौँ। त्यसपछि 2006 आयो, त्यसपछि क्रान्ति हुन लाग्यो, के के हुन लाग्यो, के के हुन लाग्यो, नेपाल त केही पनि भएन, नेपालले मतलब पनि छैन। त्यहाँ गएर कसरी बन्छ भने अब हामी के ल्याउँछौँ भने त्यहाँबाट चाहिँ अब सुन आउँछ र चाहिँ त्यहाँबाट चाहिँ हामीले पेट्रोल ल्याउँछौँ, अलिकति इलेक्ट्रोनिक सामानहरू ल्याउँछौँ। अझ पनि हाम्रो व्यापार बढाएको छैन। हाम्रो व्यापार हेर्नुभयो भने 2022मा 6-7 करोडको छ हाम्रो यहाँबाट पठाउने, उताबाट अरब छ, 10 अरब कि 12 अरबको चाहिँ हामीले इम्पोर्ट गरिरहेछौँ। हामी यो ट्रेड हामीले आफ्नो किन बढाएको, त्यहाँ किन त्यो अवस्था सिर्जना नगरेको? कमसेकम चिया र कफी नै त्यहाँ हटाइदिनुहोस् न, पठाइदिनुहोस् न, प्रशस्त छ त्यहाँ चिया कफी पिउने मान्छेहरू। हाम्रो सल थियो पास्मिना, एकदम मन पराएछ त्यहाँ, मैले देखेको छु। त्यो मान्छेहरू आहा भनेर चाहिँ एक एक मान्छेले चाहिँ लिएर गएको, रातारात चाहिँ सबै हरायो। मतलब कि रातारात सब मान्छे एउटा एउटा लिएर गयो, त्यहाँ त स्टलमा छैन त्यत्रो। भनेपछि यसो कर्म गर्नुहोस्, कर्म प्रधान हुनुहोस्, त्यो खालि माग्ने अवस्थाबाट निस्किनुहोस्।
अब यो पछि हामी आफैले पनि लगानी सम्मेलन सरकारले पनि गर्दैछ। अहिले विश्व स्तरबाटै लगानीकर्ताहरू ल्याउनको लागि लगानी सम्मेलन नै गरेर अर्थमन्त्रीको दौडधुप पनि देखिन्छ। यो भ्रमणले लगानी सम्मेलनलाई अथवा त्यसलाई त्यो सफलतातर्फ उन्मुख गराउनको लागि केही भूमिका खेल्न सक्छ
हेर्नुहोस्, यो चाहिँ जनतालाई चाहिँ बेकुफ बनाउने कुरा हो।
यो लगानी सम्मेलन पनि?
हो, यो यसले तपाईँले म लगानी एउटा भन्नुहोस्, यो डाँकाहरूले मेरो देशमा मेरो गाउँमा आएर बस्नुहोस् भनेर कोही गएर बस्छ? म यहाँ तपाईँलाई पानी दिन्छु, खाना दिन्छु, कोही डरले जान्छ त्यहाँ? नेपाल अहिले त्यसै लुटमारको देश भएको छ। कसैले संसारमा नेपाललाई अहिले पत्याउँदैन इन्भेस्टमेन्टको दृष्टिकोणले। त्यहाँ इन्भेस्टमेन्ट सुरक्षित छैन, त्यहाँ गएपछि मेरो पैसा डुब्छ। छिनमा चाहिँ 6 महिनामा अर्को सरकार आउँछ, अर्कै नियम बनाइदिन्छ, अर्को सरकार आउँछ, अर्कै नियम बनाउँछ, एउटाले कन्ट्र्याक्ट दिन्छ, अर्कोले भन्छ मेरो पार्टी त त्यो हो, त्यसलाई क्यान्सल गर, अरूलाई दियो भने अर्को कन्ट्र्याक्ट क्यान्सल अर्कोलाई हुन्छ। त्यो अवस्थामा कोही पनि आउँदैन। नेपालीले त मेरो यो नेपाल जस्तो हामीलाई अधिकार छ नि, यहाँ ठोकेर लडेर पनि हामी केही गर्न सक्छौँ नि। तब त हामीलाई हिम्मत भइरहेको छैन नेपाली व्यापारीलाई, नेपाली इन्भेस्टमेन्ट गर्नलाई यहाँ पैसा लगाऊ, पैसा डुब्ला के होला के होला भनेर। हामीलाई त जसमा अधिकार छ, हामीले चाहिँ बजारेर पनि लिन सक्छौँ, गर्न सक्छौँ, त्यो त हाम्रो हिम्मत छैन। विश्वास भने विदेशीले विश्वास गर्छ, त्यो जनतालाई बेकुफ नबनाउनुहोस्। यस्तो किसिमले चाहिँ हो मैले गरेको थिएँ, यस्तो गरेको थिएँ भनेर भन्ने हो, तर त्यसले चाहिँ तपाईँ धेरै उम्मेद नलिनुहोस्। योभन्दा अगाडिकोमा पनि चाहिँ इन्भेस्टमेन्टको गले बोलायौँ नि, केही पनि रिजल्ट आएन, त्यसैले पनि प्रमाणित गर्छ।
ठिक छ, यति बेला पालो भएको छ विश्रामको। विश्रामपछि हामी यो संवादलाई निरन्तरता दिनेछौँ। विश्रामपछि छ प्रश्नमा पुनः स्वागत छ। हामी विश्राम अगाडि कतारी अमिरको नेपाल भ्रमण, त्यसमा नेपालले उठाइराखेका एजेन्डा, हामी चुकिराखेको ठाउँ, यिनै विषयमा संवाद गरिराखेका थियौँ। अब यो परराष्ट्र नीति अथवा विदेश नीति भन्ने कुरा चाहिँ त्यो आन्तरिक नीतिको विस्तारको रूपमा पनि बुझ्ने गरिन्छ। यहाँले भन्नुभयो आन्तरिक रूपमा हामी यति धेरै गन्जागोलको स्थितिमा छौँ कि कुन देशसँग कुन विदेशीसँग कसरी के विषयमा संवाद गर्ने भन्ने विषयमा पनि एक प्रकारको त्यो अन्यलता आयो भनेर देखाइराख्नु भएको छ। त्यसो भए चाहिँ देशभित्रको अहिलेको यो गन्जागोल हुने बेलासम्म विदेशबाट जोसुकै आए पनि, जतिसुकै ठुलो व्यक्ति आए पनि, जे भए पनि खासै त्यो उत्साहित हुनुपर्ने वातावरण देखिराख्नु भएको छैन।
अवश्य भने तपाईँले एउटा राम्रो कुरा अहिले भन्नुभयो। म सधैँ भनिरहेको एउटा नयाँ कुरा भन्छु म, के भने तपाईँले भन्नुभयो नि कि गृहको नीतिको विस्तारित नीति परराष्ट्र नीति हुन्छ, यो एउटा सिद्धान्त हो। तर अब अहिले आएर नेपालमा के भएछ भने अरूहरूको विदेश नीतिको विस्तारित रूप हाम्रो गृहनीति हो। अरूहरूलाई कसरी खुसी पार्ने भनेर हामीले यहाँ चाहिँ नीति बनाइरहेका हुन्छौँ। हाम्रो परराष्ट्र नीति के भने अरूहरूलाई खुसी पार्ने, अरूहरूको विस्तारित नीति हाम्रो गृहनीति हो।
उल्टो पो भयो।
किनभने कसलाई के गर्दाखेरि खुसी हुन्छ त्यो एउटा नीति बनाइदियो, एउटा पोलिसी, यसले गर्दाखेरि ऊ त्यो खुसी हुन्छ नि, अनि ए एउटा यस्तो बनाइदियो अनि त्यो आउँछ, त्यो खुसी हुन्छ भने हामीले आफ्नो देशको हितलाई हेरेर जुन चाहिँ गृहनीति बनेको हुन्छ त्यसको विस्तारित रूप चाहिँ परराष्ट्र नीति हो, त्यो होइन। अरूहरूको इन्ट्रेस्ट यहाँ के छ त्यसलाई पुरा गर्नलाई हाम्रो गृहनीति हुन्छ भने त्यो धरातलमा पुगेको हाम्रो परराष्ट्र नीति हो। त्यसैले यसमा गर्व नगर्नुहोस्, यसमा विचार गर्नुपर्ने कुरा हो। हामीले जानेको छैन। त्यहाँ हेर्नु न परराष्ट्र मन्त्री पनि कस्तो आउनुहुन्छ, कोही आउँछ भने मैले सिकेको छैन, मैले जानेको छैन, म यहाँ सिक्छु भनेर आउँछ।
कोही मान्छे अब म तपाईँहरूसँग बुझ्दैछु, अब बिस्तारै गर्छु भनेर भन्नुहुन्छ। संसारमा कहीँ पनि परराष्ट्र नीति यस्तो परराष्ट्र मन्त्री हुन्छ? परराष्ट्रमा पोख्त भएको मान्छे, हन्टर खाएको मान्छे, सिजन्ड भएको मान्छे चाहिँ त परराष्ट्र नीति हो। उसलाई देखेपछि अरूहरू पनि विचार गर्छन्, बाबा त्यहाँ त परराष्ट्र मन्त्री यस्तो छ है, उसले डगमग गर्न दिँदैन। त्यस्तो त छैन हामी कहाँ। हामी के भने को मान्छे मेरो नजिकको त्यसलाई बन्न परराष्ट्र मन्त्री बनिहाल्यो भनेर। परराष्ट्र त खेलवाड होइन, कुनै पनि मन्त्रालय खेलवाड होइन, त्यहाँदेखि परराष्ट्र झन् सेन्सिटिभ हो।
अहिले चाहिँ यो यहाँले जे चर्चा गरिराख्नु भएको छ, हाम्रो अरूको चाहिँ विस्तारित नीति हाम्रो गृह नीति भयो भनेर, यो कहिलेदेखि सुरु भयो र आजको दिन चाहिँ किनकि
यो त विशेष गरेर राजा गएपछि सुरु भयो, किनभने त्यसपछि त्योभन्दा अगाडि त हाम्रो गृहनीति नै हाम्रो परराष्ट्र नीति थियो। गृह हाम्रो राष्ट्रको चाहिँ स्वाभिमान, राष्ट्रको हितमा चाहिँ गृहनीति बन्थ्यो र त्यसको विस्तारित रूपमा चाहिँ हामी विदेशमा कसरी यसलाई प्राप्त गर्ने भनेर हाम्रो नीति भएर जान्थ्यो, त्यो हाम्रो परराष्ट्र नीति हुन्थ्यो। अब त कुन चाहिँले के भनेको छ त्यसले पुरा गर्दैन भनेर एउटा नीति बनाइदिए, ठिक्क उल्टा, बस ठिक्क उल्टा भयो।
62-63 पछि चाहिँ
अब देशले गोता खाने कारण त्यही हो नि। तपाईँहरू सही कुरामा जानुहुन्न, सही कुरा बुझ्नुहुन्न, देश डुबिरहेछ। मलाई चिन्ता के छ भने हामी त अब कति दिनका मेहमान छन्, हामी जान्छौँ, तर हामीलाई जे नेपालले आमाले पढाउनु भयो, सिकाउनु भयो, त्यसको चाहिँ हामी चाहन्छौँ तिरेर जाउँ, तर नयाँ जेनेरेसन तयार गरौँ। नयाँ जेनेरेसन तयार भइरहेको छैन, नयाँ जेनेरेसन देशै छोडेर भागिरहेछ। तपाईँहरू जस्तो भाइ अरू अरू ठाउँमा जो आइरहेछ, हामी चाहिँ आफ्नो आँखाले देख्न चाहन्छौँ कि तपाईँहरू योग्य भइसक्नुभयो, खारेर पठाइदिउँ कि भोलि हामी ढल्न साथ तपाईँहरू चाहिँ मोर्चा सम्हाल्ने। त्यो हाम्रो छ नीति। त्यो सेकेन्ड बिचरा जेनेरेसनहरू चाहिँ डिमोरलाइज भएर बसिरहेछ। उसमा चाहिँ म देख्छु तपाईँहरू जस्तो मान्छे सब भाइहरूलाई देख्छु, त्यो उमेरमा मभन्दा त्यस्तो मेरो क्वालिटी थिएन, त्यति स्मार्ट स्मार्ट मान्छेहरू आइरहेछ अहिले। त्यो स्मार्ट आइरहेछ, तर त्यसलाई हामी प्रयोग गरिरहेको छैनौँ, त्यसलाई झन् भगाइरहेछौँ, दुर्व्यवहार गरिरहेछौँ या चाहिँ डिमोरलाइज गरिरहेछौँ। नेपाल कसले चलाउँछ त? बाहिरबाट ल्याउने, अब रोबोट ल्याउने चला नेपाल भनेर कि नेपाल नेपालीले नै चलाउनु पर्छ। र मैले त चलाउने होइन सधैँ, म त अब कति वर्षको मेहमान हो थाहा छैन, या अरू साथीहरू पनि चलाउने त तपाईँहरू जस्तो हो, खोइ मैले तयार गरेको
अब अहिले आइराखेको हामी कतारकै सम्बन्धमा चर्चा, उहाँ त्यहाँका अमिर यहाँ आइराखेका कारणले गर्दाखेरि हाम्रो त्यो कतारलाई हेऱ्यो भने पनि अहिले मध्यपूर्वमा जुन प्रकारको तनावको स्थिति देखिन्छ, तर त्यो केन्द्रमा चाहिँ त्यो मिलाउने कुरामा होस् अथवा आर्थिक रूपमा पनि बेला बेलामा प्रति व्यक्ति आएको कुरा गऱ्यो भने कहिले धनी कहिले त्यो पाँचौँसम्ममा परिराखेका त्यो पनि देखिन्छ।
हो।
अनि हाम्रो देशको कुरा गर्दै गर्दाखेरि हामीभन्दा निकै सानो भए पनि यहीँकै फेरि त्यो रोजगारी सिर्जना गर्ने मानि त्यति माथि छ। हामीले सिक्नुपर्ने कुरा चाहिँ के छ?
कतारबाट त एउटा के भने देशको स्वाभिमान सिक्नुहोस्। कतार त एउटा माग्ने देश थियो नि पहिला त, अरबका जति देशहरू थिए पहिला, ऊ त पहिले चाहिँ 70s पनि 1970 भन्दा अगाडि 60, 65, 50मा हेर्नुहोस् न, बहुत हालत खराब थियो, समुद्री डाकु जस्तो थिए, लुट्थे, खान्थे, यता गर्थे उता गर्थे। पेट्रोल पायो, पेट्रोल पछि पेट्रोल रेभोल्युसन पछि चाहिँ त्यो उसले चाहिँ बिस्तारै बिस्तारै अब त्यसपछि के भन्छ, पैसा त हामी कहाँ पनि अब हामी कहाँ पनि पेट्रोल पायो जस्तै हामी पनि त कर्णाली पायो नि त, तर बुद्धि खोइ खोपडी हाम्रो। पेट्रोल पायो उसले सालाले बढाइ इन्भेस्टमेन्ट गराएर पैसा लिएर पैसाको उपयोग गरेर देशमा चाहिँ शिक्षा दिएर, स्वास्थ्य दिएर, आफ्नो जनतालाई राम्रो दिएर, घरद्वार दिएर प्रोस्पर बनायो नि। त त्यसको पेट्रोल जस्तै हाम्रो पनि कर्णाली त छ नि हो, संसारको दोस्रो धनी देश हो नि हामी, तर हामीले त केही गर्न सकेका छैन।
उल्टो सम्झौता गऱ्यौँ अहिलेसम्म पञ्चेश्वरको के हुने भन्ने कुरा छ।
ऊ त त्यो के भने आयो भने कसैले सम्झौता गर्न आयो भने मलाई कति दिन्छस्, यसमा मेरो कति छ भनेर सोध्छ।
सम्झौता गर्नेले नै ठगिराखेका जस्तो देखिन्छ नि, भारतसँगकै त्यो पञ्चेश्वरको लगायतको कुराहरू छ नि देखिन्छ।
छैन, केही छैन। हामीलाई त राष्ट्रको, त्यसैले तपाईँले के सिक्ने भनेपछि सबभन्दा स्वाभिमान सिक्नुहोस्। मेरो राष्ट्रको जे छ त्यसलाई म प्रयोग गर्छु, त्यसलाई देशको हितमा जनताको हितमा लगाउँछु भनेर उसले लगायो, आज प्रोस्परस छ। हामी पनि हुन सक्छौँ, भोलि त हामी पनि एउटा दाता देशमा जान सक्छौँ। मेरो त सपना के छ भने मसँग क्यालकुलेसन छ हाम्रो कि 2051मा नेपाल विकसित देश हुन्छ, किनभने भारत 1947मा भएको होइन, अब 2047मा डेभलप कन्ट्री हुन्छु भनेर उसले घोषणा गरिसक्यो होइन। अमेरिकाले, चाइनाले चाहिँ 2049 2049मा चाइनाले चाहिँ आफू विकसित हुन्छु भनेर घोषणा गरिसक्यो।
भनेपछि हामी 1951देखि चाहिँ 2051 हो हाम्रो। 2051मा यिनीहरूसँगै लागेर हामीले राम्रो नीति लियो भने नेपालसँग त हरेक चिज छ, खानी छ, पेट्रोल छ, हाम्रो मान्छे म्यान पावर यति राम्रो छ कि संसारमा गएर हामी विकसित गराइदिन्छौँ, आफ्नो देश विकसित हुँदैन। म्यान पावर छ, जङ्गल छ, जडीबुटी छ, दुनियाँ छ हामीसँग। हाम्रो फर्टाइल ल्यान्ड छ, जे रोप्नुहोस् फालिदिनुहोस् फलिहाल्छ। त्यो तपाईँले त यो 3 करोड मान्छेलाई म्यानेज गर्न केही पनि हुँदैन। हाम्रो एउटा ग्रुप छ, हामीलाई त जिम्मा पायो भने हामीले 2051मा ठोकेर नेपाललाई विकसित देश बनाइदिन्छौँ, भएन भने हामी सबै टुँडिखेलमा झुन्डिन बाँसमा लगाइदिए हुन्छ।
तर
सकिन्छ के?
अहिलेकै राजनीतिक नेतृत्व अथवा अहिलेकै राजनीतिक व्यवस्था हुने बेलासम्म कि अहिलेकै जे भइराखेको छ?
यो त एकदम खतम। यो संविधान त नेपाललाई टुक्राउने र गृहयुद्ध गराउने भनेर ल्याएको हो। सरकार कहिले पनि थाहै हुनै सक्दैन, यस्तै हुन्छ। अनि उसले उसो झगडा गर्ने, उसले उसो झगडा, म यो जाति त त यो जाति, त त ठुलो, म सानो, म यताको म उताको भनेर अब त यस्तो भइसक्यो नि। केही वर्षपछि त हामी आफै आफै माराकाट गर्छौँ, जबकि नेपाली एक भएर हामी बसेका थियौँ। हाम्रो चाहिँ डिफ्रेन्सेसहरू सब कम भइसकेको थियो, जातिवाइज पनि क्षेत्रवाइज पनि नेपाली एक भनेर हामीले सम्मान र चाहिँ गर्व गर्न थालेका थियौँ। त्यो चाहिँ अहिले टुक्रा टुक्रा यसैले त ल्याएको संविधान। यो कहिले हुन्छ? अहिले चाहिँ संविधान त हेर्नुहोस् न, त्यो 7वटा क्षेत्रमा नेपाल बाँडेको। अब यो 7वटा क्षेत्रमा बाँडेको चाहिँ पैसा खर्बौँ जान्छ हरेक वर्ष। कसैले हिसाब गर्यो कि त्यो पैसाको चाहिँ रिटर्न के आयो? कहिले पनि हिसाब। तपाईँले चाहिँ आज चाहिँ 22 खरब लग्नुभयो, 22 खरबको के रिटर्न आयो भने थाहा छैन। त त्यो उनीहरूलाई तलब खुवाउने र राख्ने, गाडी दिने, भन्सार दिने, घर दिनेलाई मात्रै हो नेपालको पैसा। त्यो पैसाले त त्यहाँ स्कुल खोलिदिनुहोस्, अस्पताल खोलिदिनुहोस्, सडक बनाइदिनुहोस्, नहर बनाइदिनुहोस् न, कल कारखाना खोलिदिनुहोस्, घरेलु उद्योग खोलिदिनुहोस्, त जति पनि सकिन्छ। त्यसैले हाम्रो त ग्रुप छ एउटा, जो रिटायर्ड र अनेस्ट मान्छेहरू हुनुहुन्छ। हाम्रो सपना छ 2051मा नेपाललाई विकसित देश बनाइदिन्छौँ, हामीले मत दिनुहोस्। त्यो केही फरक पर्दैन, केही गाह्रै छैन। गाह्रो त भारत र चिन जस्तो हो, जहाँ चाहिँ अरबौँ मान्छे छन्। हाम्रो 3 करोड र साधनहरू प्रशस्त छन् नेचरले दिएको नेपाल आमाले, केही गाह्रो छैन।
अब हामी कार्यक्रम लगभग अन्तिममा पनि छौँ।
हजुर,
अब हामी आज त्यो नेपाल र कतार बीचकै सम्बन्धमा चर्चा गरिराखेका कारणले गर्दाखेरि एजेन्डागत रूपमा त्यो अमिर आउनुको यहाँले एक प्रकारको सफलता भन्नुभयो, एजेन्डागत रूपमा चाहे त्यो यहाँ नेपालबाट उपहारको रूपमा हात्ती पठाउने कुरा होस् वा जलवायु परिवर्तनको विषयमा राष्ट्रपतिले राख्नु भएको चासो, यी कुराहरू जे उठिराखेका छ, यी विषयमा जे जे विषयमा संवाद भयो र अब प्रधानमन्त्रीसँग उहाँको भेट हुँदै गर्दाखेरि संवाद, यो विषयमा चाहिँ हामी कतिको चुक्यौँ अथवा यसमा चाहिँ अब अर्कोचोटि हुँदै गर्दाखेरि के गर्नुपर्छ?
हामी त चुकिरहेछौँ है। एउटा चाहिँ के भने उहाँ त पहिले नोभेम्बरमै आउनेवाला थियो नि, उहाँको भिजिट त नोभेम्बरमै हुनेवाला थियो, लास्ट नोभेम्बरमा। कोभिड सोभिडले गर्दाखेरि रोक्यो त्यो, अहिले चाहिँ भ्रमण भएको हो। तैपनि यसलाई चाहिँ अन्डर एस्टिमेट नगरौँ, यसको उपयोग गरौँ। हाम्रो नेपालीहरूको बुद्धि खुलोस्। मजदुर पठाउने मैले यस्तो गरेँ भने धेरै गर्व नगर्नुहोस्, तर भएकोलाई अहिले चाहिँ व्यवस्थित चाहिँ गर्नुहोस् अवश्य, तर बिस्तारै बिस्तारै फर्काउने र यसको इन्भेस्टमेन्ट चाहिँ तपाईँले टुरिज्म बढाउनुहोस्, उद्योगमा बढाउनुहोस्, व्यापारमा बढाउनुहोस् र जलस्रोतमा बढाउनुहोस्। त्यसले गर्दा अब सिभिल एभिएसनमा पनि बहुत राम्रो छ कतार, इन्फ्रास्ट्रक्चरहरूमा राम्रो छ, प्रविधिहरू राम्रो छ, त्यसलाई लिएर पार्टनर बनाउनुहोस्,
त्यो त्यति बेला पनि रणनीतिक रूपमा साझेदारी कतार एयरवेजसँग गर्ने भन्ने कुरामा पनि पछि भएन भन्ने कुरा आयो।
त्यो गर्नुहोस्। त्यति गरेर चाहिँ हामीले यसलाई चाहिँ एउटा सफलको। तर अहिले त हाम्रो न स्टडी छ न केही छ। अब परराष्ट्र हाम्रो प्रधानमन्त्रीको चाहिँ अहिले 10:30 बजी भेटघाट छ, उहाँ चाहिँ भेटघाटमा त्यही कुराहरू हुन्छ। एउटा चाहिँ विपिन भन्ने जोशी बिचरा चाहिँ बन्धक बनाएका छन्, उसलाई छोडाउनमा लगाउनुहोस् बुद्धि, उहाँलाई भन्नुहोस्। उहाँको चाहिँ धेरै पकड छ हमासमा, हमासलाई धेरै मद्दत गर्नुहुन्छ होइन। कास्टलिडको चाहिँ 2008मा चाहिँ त्यो लडाइँ सडाइँ हुँदाखेरि ध्वस्त भएको बेलामा अर्बौँ डलर उहाँले पठाइराख्नुहुन्थ्यो, त्यो बचाइराख्नु भएको थियो। अब हमाससँग राम्रो भएको हुनाले हाम्रो चाहिँ जति नेपाली जो परेका छन् कहीँ, जस्तो विपिनको नाम धेरै आइरहेछ, बिचरा चाहिँ छुटोस्
यो विषयमा त राष्ट्रपतिले पनि आग्रह चाहिँ गर्नुभयो।
राम्रो गर्नुभएछ। प्रधानमन्त्रीले चाहिँ अहिले 10:30 बजे त्यो पनि आग्रह गर्नुहोस्, उसलाई छुटाउनुहोस्। तर त्यस्तो अवस्था नहोस्, किनभने हामी न प्यालेस्टाइनका दुश्मन हौँ न हामी इजरायलका दुश्मन हौँ, हामी दुइटाका मित्र हौँ। हामीले त कुनै खराब गर्न गएको छैन, मेहनत गरेर दुई पैसा कमाएर खाउँला र आफ्नो यहाँ बालबच्चालाई पठाउँला भनेर गएको हो। त्यो त हाम्रो कुनै दुर्विचार छैन त्यहाँ। त्यसैले यसमा चाहिँ छुटाउनुहोस्। र मेन कुरा चाहिँ कतारको चाहिँ जुन समृद्धि छ, जुन विज्ञान प्रविधि छ, खेलकुदमा राम्रो छ, टेक्नोलोजीमा राम्रो छ, त्यो सबै नेपालमा ल्याउनुहोस्, उहाँसँग पार्टनर बनाउनुहोस्। त्यो पार्टनर किनभने उनीहरूको उद्देश्य चाहिँ कुनै राजनीतिक उद्देश्य हुँदैन उनीहरूको, अरू अरू देश जस्तै। त्यो चाहिँ एउटा प्योरली चाहिँ आर्थिक उद्देश्य होस्, आर्थिक समृद्धिको उद्देश्य होस्। त्यस्तो गऱ्यो भने यो राम्रो होला भन्ने मलाई लाग्छ।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
म पनि धन्यवाद दिन्छु। आज यो समय चाहिँ यो सबै कुरा बुझ्नुपर्ने थियो र हामी चाहिँ यो अवसर आएको अवसरलाई चाहिँ हामीले बुझ्न सकेनौँ, बहुत हल्का तरिकाले लिइरहेछौँ भने जनताले चाहिँ पनि बुझोस् र सरकारमा दबाब राखोस् कि सरकार चाहिँ परिणाममुखी बनोस्, जनतामा चाहिँ राम्रो फल लिएर आओस् र जनताको विकास र देशको विकास गर्न सकोस् भनेर सचेत होस् भनेर पनि मैले यो इन्टरभ्यूलाई प्रयोग गरेको।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो पूर्व राजदूत डाक्टर रामभक्त ठाकुर। उहाँसँग आज हामीले कतार र नेपालको सम्बन्ध लगायत नेपालको परराष्ट्र नीति यिनै विषयमा केन्द्रित रहेर संवाद गऱ्यौँ। आजको लागि कार्यक्रम 6 प्रश्नलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।